आज तपाईँले कति कुरा बिना सोचेर, बिना थिङ्किङ, सोच विचारै नगरिकन कति धेरै स्क्रोल गर्नुभयो? पक्कै पनि गर्नुभयो होला, मैले पनि गर्छु। हामी कति पोस्टहरूमा तपाईँले लाइक गर्नुभयो, कतिमा सेयर गर्नुभयो, कति तपाईँले बनाउनु भयो आज, त्यो पनि मनन गर्नुहोला एकछिनलाई। हामी छिटो छिटो पोस्ट गर्ने, छिटो छिटो प्रतिक्रिया दिने अनि छिटो छिटो आफ्नो विचारहरू बनाउने क्या, एउटा इमेज हाम्रो मस्तिष्कमा हामी एउटा विचार बनाउँछौँ। त्यस्तो कल्चरमा हामी डिजिटल कल्चरमा बसेको छौँ। मोबाइल ठ्याक्कै उठायो, केही देख्यो, क्रिएट गर्यो, पोस्ट गर्यो, प्रतिक्रिया दियो अनि आफ्नै प्रकारको एउटा विचार बनायो। त्यस्तो प्रकारले हामी जिरहेको हुन सक्छौँ। हाम्रो डिजिटल वर्ल्ड आज त्यस्तै छ, हामी त्यस्तो कल्चरमा बाँचिरहेका छौँ। मैले विगत केही को हप्तादेखि मोर देन अ कन्टेन्ट भन्ने सिरिजमा बोलिराखेको छु। पहिलो प्रश्न मैले तपाईँलाई गर्नु सिकाएको थिएँ कि तपाईँ र मेरो कन्टेन्टले मानिस, बेस्वादिलो मानिसहरूलाई स्वाद दिएको छ, सडिरहेको मानिसहरू ख्रिस्ट बिनालाई बचाइरहेको छ, कि ज्योतिले एउटा उज्यालो दिइरहेको छ अन्धकारका मानिसहरूलाई। र त्यस पछाडि हामीले प्रश्न गरेका थियौँ कि तपाईँ र मेरो कन्टेन्टहरू प्रेमसँग सत्य बोलिराखेका छन्। र आजको यो हप्ता चाहिँ मेरो प्रश्न यही छ कि तपाईँ र मैले बनाएका कन्टेन्टहरू, पोस्टहरू अथवा कुनै भिडियो बनायौँ, दुई शब्द केही लेख्यौँ, हामी सोसियल मिडियामा हामीले पोस्ट गर्नको लागि कुनै पनि सामग्री हामीले बनायौँ, अहिले नै पोस्ट गरिहाल्नुपर्ने के त्यो जरुरी छ? किनभने मैले अघि नै भने हामी we are running in a fast pace world क्या त, 2 मिनट चाउचाउको खाने संसारमा हामी बाँचिरहेका छौँ। We don't want to wait. हामी पर्खिन पनि हामी सक्दैनौँ, हामीलाई त्यो धैर्यता छैन। कुनै पनि विचार आयो, कुनै पनि कुरा देख्यो, मोबाइल उठायो, खिच्यो, पोस्ट गरिहाल्यो। के त्यो सही हो र? के हामी एकछिन नअडिने? बाइबलमा बडो राम्रो कुरा गरेको छ, हेर्नुहोस् है, म तपाईँको लागि पढिदिन्छु। फिलिपी 4:8 यसरी लेखेको छ, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ अथवा सम्मानजनक छ, जे कुरा न्यायसङ्गत छ या ठिक छ, जे कुरा शुद्ध छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, जे कुरा कुनै श्रेष्ठता छ र प्रशंसा योग्य कुनै कुरा छ भने त्यही कुराहरू विचार गर। के तपाईँ र मैले बनाइराखेको कन्टेन्टहरूमा, बनाइराखेको सामग्रीहरू के यो सत्य छ? के यो सम्मानजनक छ? के यो सही छ, न्यायसङ्गत छ? के यो पवित्र छ, शुद्ध छ? के यो प्रेम योग्य छ, कसैलाई प्रेमको लागि योग्य छ? के यो प्रशंसनीय छ तपाईँ र मैले बनाएको कन्टेन्ट? यो प्रश्नहरू आज तपाईँ र मेरो सामग्रीहरूमा तपाईँ र मैले सोध्नुपर्ने एकदमै आवश्यक परेको छ। किनभने तपाईँ र मैले डिजिटल वर्ल्डमा जे पनि पोस्ट गर्न सक्छौँ। We can post everything, we can create, but everything that we posted on a social platform is not a biblical wisdom. अर्थात् सबै कुरा हामी पोस्ट गर्न सक्छौँ। तपाईँ मोबाइल उठाउनुहोस्, कुनै कन्टेन्ट बनाउनुहोस्, लेख्नुहोस् या डान्स गर्नुहोस् या गीत बनाउनुहोस् या कुनै पनि भिडियो तपाईँ बनाउनुहोस्, आफ्नो विचारहरू राख्नुहोस्, सक्नुहुन्छ, तपाईँ पोस्ट गर्न सक्नुहुन्छ। तर पोस्ट गरिएको सबै, सोसियल मिडियामा पोस्ट गरेको सबै पोस्टहरू चाहिँ बाइबलीय बुद्धिमत्ता नहुन पनि सक्छ। यदि बाइबलीय बुद्धिमत्ता तपाईँले चाहनुहुन्छ भने फिलिपी 4:8 पदलाई तपाईँले मजाले मनन गर्नुहोस्। तपाईँले बनाइसकेको कुराहरू, तपाईँले दुई लाइन लेख्नु भएको हुनसक्छ, गीत लेखेको हुनसक्छ, तपाईँले नाचेको कुराहरू हुनसक्छ, तपाईँले नाचेको नृत्यहरूको शब्दहरू हुनसक्छ, तपाईँको आफ्नो विचारहरू हुनसक्छ। त्यसलाई कडी लगाउने बाइबलीय बुद्धिमत्ता अथवा बिब्लिकल विजडमको लागि तपाईँले फिलिपी 4:8 पढ्नु एकदमै आवश्यक छ। सत्य छ कि छैन, सम्मानजनक छ कि छैन, न्यायसङ्गत छ कि छैन, यो एकदमै कृपामय छ कि छैन, पवित्र छ कि छैन, यसमा प्रशंसा योग्य कुनै कुरा छ कि छैन, छ भने your content is a biblical wisdom. तपाईँको कन्टेन्ट, तपाईँको सामग्रीमा बाइबलीय बुद्धिमत्ता पक्कै पनि छ। र यो मलाई लाग्छ बाइबलीय बुद्धिमत्ताको कुरा मात्र होइन, यो बाइबल विश्वास गर्ने प्रभु येशूको चेलाहरूको लागि मात्र होइन, संसारको कुनै पनि कन्टेन्टहरूमा यदि हामीले ब्यालेन्स चाहिने हो, यदि हामीले स्वस्थ र सन्तुलित हाम्रो सामग्रीहरूले मानिसहरूलाई टेवा पुर्याउने हो, मानिसहरूलाई आशिषित तुल्याउने हो भने चाहिँ प्रियहरू, हामीले यो प्रश्न गर्नु जरुरी छ। Is it necessary right now to post?
म प्रायः के गर्छु भने मलाई पनि चित्त बुझ्दैन प्रियहरू। धेरैपल्ट हामी सोसियल प्लेटफर्ममा तपाईँ र मेरो आस्था, तपाईँ र मेरो सम्प्रदाय, तपाईँ र मेरो जाति, होइन, तपाईँ र मेरो धर्म, लिङ्ग, हरेक कुरालाई हेरेर मानिसहरूले आक्षेप लगाइरहेको हुन्छ, मानिसहरूले खिसीटिउरी गरिरहेको हुनसक्छ। अनि त्यतिखेर तपाईँ र म पनि स्टिमुलेट हुन्छौँ, तपाईँ र म पनि एकदमै टेम्पटिङ हुन्छौँ कि ओ म त्यसलाई यस्तो उत्तर दिन सक्छु, उत्तर दिन्छु भनेर सोचेको हुन्छु। अनि म पनि लेख्छु, धेरैपल्ट लेखिसकेको हुन्छु, प्याराग्राफ प्याराग्राफ लेखेको हुन्छु। तर मैले लास्टमा गएर बाइबलीय विजडमको लागि जब यो फिलिपी 4:8लाई यसो मनन गर्छु नि, अनि यसमा धेरैजनालाई चाहिँ आदरणीय छैन, मेरो लेखमा आदरणीय कुराहरू छैन, सम्मानजनक कुराहरू छैन। सत्यता त छ, तर त्यसरी मैले लेख्दाखेरि मानिसहरूलाई ड्यामेजिङ हुनसक्छ, सम्बन्धहरू बिग्रिन सक्छ भनेर म डिलिट गर्छु या त्यसलाई फेरि गएर रिराइट गर्छु, रिप्याराफ्रेज गर्छु। त्यस कारणले गर्दाखेरि तपाईँले सामग्री बनाउने साथ म तपाईँलाई बिन्ती गर्छु, आज बनाउनु आज नै हाल्नुहोस्, 1 घन्टा पर्खिनुहोस्, 2 घन्टा पर्खिनुहोस्, होइन? तपाईँको समाचार छ भने त अब भोलिसम्म पर्खेर काम छैन। समाचार छ भने त केही समय पर्खेर त्यसलाई अलिकति हेरेर कतै आक्षेप छ कि, कतै छाडापन छ कि, कतै उच्छृङ्खल छ कि, केही कुराहरूलाई हामीले एउटा कसी लगाएर हेरौँ। त्यसो गर्दाखेरि तपाईँ र मेरो कन्टेन्टहरू चाहिँ मोर देन अ कन्टेन्ट हुन्छ। मानिसलाई बिल्डअप गर्ने, मानिसलाई डेभलप गर्ने, मानिसलाई निर्माण गर्ने कन्टेन्ट चाहिँ हुनसक्छ। अनि परमेश्वरले पनि तपाईँ र मेरो लागि यही कुराहरू हेर्नुहुन्छ। यो प्रकारको फिल्टरहरू तपाईँ र मेरो सामग्रीहरूमा लगाएको प्रभु चाहनुहुन्छ। प्रभुले तपाईँ सबैजनालाई आशीर्वाद दिनुभएको होस्। हाम्रो बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट www.awakeningmedia.com.np मा गएर हेर्न सक्नुहुन्छ, अर्थात् हाम्रो युट्युब च्यानल नभनेको कथामा पनि गएर हेर्न सक्नुहुनेछ। यो हाम्रो डिभोसनले तपाईँलाई आशिष तुर्याइरहेको छ भने हामीलाई लाइक, सेयर र सब्सक्राइब गरेर सहायता गर्नुहोला र तपाईँले आफ्नो क्रिएटिभ फिडब्याकहरू पनि हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ। धन्यवाद।